धीरे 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 धीरे, चलो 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 चलो। अरे कट रो।
यो भिडियो हेरेर के याद आयो तपाईँहरूलाई?
थर्माकोल क्यों पकड़ा है उसको? आ रही है?
हाँ, आ रही है।
तो मेरा जवाब क्यों नहीं दे रही है?
आप बार बार एक ही बात क्यों बोलते
मैं एक बार बार पूछूंगा एक बात, तुम उसके साथ क्यों गई थी?
वो मेरी दोस्त है।
चिन्नुभयो होला को हो भनेर।
वो गंदी लड़की है।
सर, आप नहीं सुनना है, नहीं सुनना है, नहीं सुनना है, मुझे नहीं सुनना है, मुझे कुछ नहीं सुनना है।
चलो भाई।
कहाँ छ ऊ बहिनी, थाहा पाउनुभयो होला।
के मेले में।
एउटा आँखाले गर्दा कहाँदेखि कहाँ पुग्यो ऊ बहिनी। उसको एउटा राम्री भन्दै मान्छेले राम्री भनेर कति भाइरल भयो मोनालिजा, थाहा छ होला तपाईँहरूलाई। त्यो पनि कहाँबाट भाइरल भएको? कोङको मेलाबाट भाइरल भएको। तपाईँहरूलाई त यो सबैजनालाई थाहा छ है। एक समयमा कस्तो ट्रेन्ड भएको थियो ऊ बहिनी मोनालिजा है। अहिले कहाँदेखि कहाँ पुगिसक्यो है। बिचमा के के भएको थियो, बिचरा इलिटरेट छ भनेर अलिकति उसलाई मान्छेले मिसयुज गर्नु खोजेको थियो, तर अहिले ऊ ठिक ठाउँमा पुगेर अहिले कहाँदेखि कहाँ पुगिसक्यो है। एल्बमहरू पनि सुट हुन थालिसक्यो उहाँको है। बिचरा सोचेको पनि थिएन होला एक समयमा। र त्यस्तै त्यस्तै अहिले सुन्तलाको बहिनी भाइरल भएको छ। जस्तो मैले हिजो भिडियो हालेको थिएँ, सबैजनाले thank you so much, सबैजनाले त्यहाँनिर एकदम राइट हो, राइट हो, राइट हो भन्नुभयो है। त्यस्तै त्यो बहिनी पनि भाइरल भएको हो कि। सुन्तलाको जस्ट एउटा टपिक मात्रै हो त्यो, सुन्तला टपिक मात्रै एउटा जस्ट त्यो बहिनी भाइरल हुनुको लागि, उसको लेखनतमै थियो त्यो भाइरल हुनुको लागि। तर त्यो बहिनीलाई अहिले पनि हेऱ्यो, अहिले पनि मान्छेले झन् डरलाग्दो भिडियो हालेको हालेको छ क्या केटीहरूले। त्यसको राम्री मात्रै नहेर्नु कि, त्यो छेउछाउमा जति कति मान्छेहरू पनि छ नि, उनीहरूको पनि सुन्तलाहरू किनिदिनु के भनेर कस्तो माया लाग्दो। अब त्यो केटीलाई उयो गर्दा त्यो केटीले राम्रै भाइरल हुनु पनि पाप गरे जस्तै। अब कति छ नि केटीहरू, उनीहरूले त्यस्तो गराइसकेको छ क्या। फेरि उसको छेउमा गएर तपाईँहरूले बिना पर्मिसन लिएर फोटोहरू खिच्नु हुँदैछ। त्यो बहिनीलाई कस्तो इन्सिक्युरिटी फिल भइसक्यो। भर्खर भर्खर भाइरल भएको हो नि त, टाइम लाग्छ नि त। तपाईँहरूले पनि फर्स्ट फर्स्ट क्यामेरा खोलेर जब च्यानल खोल्नु भएको थियो, पेज खोल्नु भएको थियो, त्यति बेला तपाईँलाई पनि कस्तो अब फिल भएको थियो होला, अप्ठ्यारो लागेको थियो होला। आफ्नै एक्लै रुममा एउटा क्यामेरामा बोल्नु पनि जसलाई पनि अप्ठ्यारो लाग्छ फर्स्ट फर्स्टमा है। अब ऊ बहिनी भर्खर त भाइरल भएको, उसलाई अब त्यस्तो हेबिट पनि छैन क्यामेरा फेस गर्नु। क्यामेरा फेस गर्नु राम्रो भन्दा राम्रो एक्सपिरियन्स भएको मान्छे पनि अलिकति अकमकिन्छ है। ऊ बहिनी त भर्खर भाइरल भएको हो नि त, भर्खर सिँढी चढ्दैछ है। भोलिको दिनमा कति राम्रो अब चान्स पाउला उसले कहीँनिर केही। सुन्तला हमेसा बिकिरहँदैन नि त, होइन? अब छेउमा सुन्तला बिक्दैन, जसले चाहिँ घरमा एउटा माग्ने आयो भने 10 रुपियाँ दिनु पनि अप्ठ्यारो मान्ने, कतैनिर जाँदा ट्राभलहरू गर्दा कोही माग्ने देख्यो भने केही गरेर खानु नि हौ, हातखुट्टा राम्रै छ भन्ने मान्छेहरूले अहिले 10 रुपियाँ दिनु पनि नसक्ने मान्छेहरूले अहिले भिडियो पोस्ट गरी गरी भन्दैछ, छेउको पनि सुन्तला किनिदिनुपर्छ नि, उनीहरूको पनि पेट पाल्नुको लागि बिचरा सुन्तला बेच्यो। सुन्तला बेच्ने मात्रै गरिब दुखी छ यो संसारमा? कति नजाने गरिब दुखी होला। यो जस्तो मोनालिजा कति भाइरल भएको छ, यसलाई त कसैले खुट्टा तानेन बिचरा है। कति नराम्रो मान्छेहरूले मात्रै मिसयुज गर्नु खोज्यो, तर पनि ऊ पनि इरिटेट बिचमा भएको थियो। तर अहिले क्यामेरालाई फेस गर्दैछ नि त, त्यो क्यामेराले उसलाई पैसा दिन्छ नि त, अब उसको लाइफ सेटल हुँदैछ त्यो क्यामेराले गर्दा है। यो सोसियल मिडिया भनेको यस्तो डरलाग्दो पावरफुल। फेसबुकमा त केही कमाइ छैन, युट्युबमा एकखेप कमाइ गरेर हेर्नुहोस् न तपाईँहरू। एउटा युट्युबमा एउटा च्यानल खोलेर हेर्नुहोस् है, 10,000 पनि सब्सक्राइबर छ भने नि, 10,000 सब्सक्राइबरले पनि बसी बसी 30-40 हजारको महिना कमाउनु सक्छ है। यस्तो पावर छ युट्युबमा पैसाको चाहिँ। र भाइरल हुनु मान्छेहरूलाई चाहिँ कति मान्छेहरूको चाहना हुन्छ। मैले हिजो पनि भिडियोमा भनेँ, भाइरल हुनु हरेक मान्छेको चाहिँ चाहना हुन्छ है। त्यो चाहिँ त्यो बहिनीले इजिली पायो त, मान्छेलाई पचेको छैन भन्छ नि, त्यो मान्छेलाई त हजम भएको छैन क्या। कति छिटो त्यो बहिनी भाइरल भयो, कस्तो राम्री छ है, अब यति छिटो भाइरल भयो, अब उनीहरूको त चल्दैन नि त च्यानल होइन, त्यही भएर अब उनीहरूलाई पचेको छैन बिचराहरूलाई। उनीहरूको टपिक नै छैन केही पनि। फेरि फोटो टाली टाली त्यो बहिनीको मान्छेले भ्यू लिँदैछ, उसको गएर सुन्तला किन्दैछ, कहाँ कहाँबाट मान्छे आएर अरूको बिकेकै छैन भन्दै भ्यू थाप्दैछ भन्दै बसेर आफूले पनि भ्यू थापिरहेछ है। त्यो मान्छेले चाहिँ अरूलाई भन्दैछ। हाँसी उठ्दो कुरा भएन यो चाहिँ? म त सुनेर हाँस उठ्दैछ र यो भिडियो है मलाई अहिले फेरि, म फेरि बनाउँथेन, अहिले जस्ट यो मोनालिजाको भिडियो देखेर चाहिँ मलाई फेरि बोल्नु मन पर्यो है। सबैले मोनालिजालाई है, अहिले कहाँ पुगिसक्यो एउटा आँखाले गर्दा। उसको राम्रीले नै त ऊ पनि भाइरल भयो। त्यस्तै ऊ जस्ट एउटा टपिक मात्रै हो सुन्तलाको बहिनी भाइरल हुने।
त्यो टपिकले गर्दा उसको राम्री एउटा मान्छेले देख्यो है, सोसियल मिडियामा मान्छेले मन परायो उसलाई। त्यो कारणले गर्दा मान्छेहरू कहाँ कहाँ जाँदैछ, उसलाई भेट्नु गएको नि त। एक्चुअलमा त भेट्नु गएको, अब यत्तिकै त आउनु भएन। उसले सुन्तला बेच्दैछ, त्यो पनि किनिदिँदैछ मान्छेले के। यत्रो टाइम अरू बेला अरूले पनि सुन्तला बेचिरहेको थियो। दोकाने दोकाने जस्तो आरिसे चाहिँ कोही हुँदैन है। किनभने तपाईँहरू दोकाने, अब दोकान चलाएको छैन, तपाईँहरूलाई थाहा छैन, बसी बसी अब कुरा गर्नु हुँदैछ है, अरूको बिकेको छैन, अब यस्तो त्यस्तो भनेर। ठुल्ठुलो कति क्रिएटरहरूको मैले एक दुईजनाको भिडियो हेरेँ, आम्मा कति माया लाग्दो कुरा गरेको, कति सिधा भएर कुरा गरेको। तर त्यो कुरामा अलिकति पनि पोइन्ट चाहिँ मैले राम्रो भेटेन है। किनभने एउटा दोकानेले नि छेउमा दोकान चल्दैछ भने नि त्यो मान्छे यति बिना आरिसले मर्छ नि, मेरो दोकान चलेन, खोइ त्यसको कस्तो दोकान चलेको भन्दै कस्तो आरिस हुन्छ दोकाने दोकानेमा। तपाईँहरू दोकाने होइन नि त, तपाईँहरूलाई थाहा हुँदैन, किन हामीले एक समयमा दोकान चलाएको कि। तपाईँ अलिकति दोकान राम्रो उँभो लाग्नुहोस् त, सबैले खुट्टा तान्छ। हो, त्यस्तै भएको त्यो बहिनी, जस्ट एउटा पोइन्ट मात्रै एउटा त्यो सुन्तलाको हो कि, त्यसले गर्दा सुन्तला बिक्दैछ, त्यो रोड चल्यो है, कति मान्छे त्यो जग्गाको नाम चल्दैछ अहिले। त्यो बहिनीलाई भेट्नु आएको हो नि त, त्यो सुन्तला किन्नु। त्यो आन्टीहरू कता कता छेउछेउमा हुनुहुन्छ, उहाँहरूले पनि अब स्ट्रगल गर्नु नै हुँदैछ अब है। सबैले अब पेट पाल्छै पाल्छ, पहिला पनि बिक्दै थियो, अहिले पनि बिक्दै नै होला। त्यो सुन्तला भनेर आमाम सबै मान्छे त सुन्तलै खानु गएको होइन नि त त्यो जग्गामा, त्यो बहिनीलाई भेट्नु गएको हो नि त। भाइरल भयो भनेर एउटा ट्रेन्ड चल्दैछ नि त, एउटा ट्रेन्ड टाइपको भइरहेछ, सुन्तला गर्ल भाइरल गर्ल भनेर। हो ट्रेन्ड, त्यो ट्रेन्डलाई फलो गर्नु चाहिँ अब सब मान्छेहरू चाहिँ त्यहाँ पुग्दैछ, फोटो खिच्दैछ। एउटाले चाहिँ के भनेको छ, कति कुदेर गएको हौ प्लेन साइडको मान्छेहरू त्यहाँनिर त्यो बहिनीलाई भेट्नु, कति आरिस लागेको। घर बसी बसी बोल्नु कति सजिलो छ। अब मान्छेहरूलाई है, अब भाइरल भयो भन्दैमा अब भेट्नु जाँदैछ, त्यो फोटो खिचाइ, त्यो भिडियो मान्छेले जति हाल्दैछ त्यति त्यो बहिनी अझै ट्रेन्ड हुँदैछ, अझै भाइरल हुँदै जाँदैछ नि त। त्यो चाहिँ मान्छेलाई पच्नै सकेको छैन। प्लिज सबैजनाले स्टप गर्नुहोस् है, खुट्टा चाहिँ नतानिदिनुहोस्। कति एक दुईजना केटाहरूलाई पनि हेरेँ है, छेउछाउको मान्छेलाई माया लाग्दैछ। अरे तिमीहरू पनि जाऊ न, तिमीहरूको पनि होला त, तिमीहरू पनि जाऊ क्यामेरा लिएर उनीहरूलाई भाइरल गरिदेऊ सक्छौ भने किन सोसियल मिडियामा आएर भाइरल गरिदेऊ गरिदेऊ भन्दैछौ? मैले जस्तो हाल्दैछु नि भिडियो, त्यस्तो मैले जे भन्दैछु नि यहाँ सोसियल मिडियामा आएर त्यो सुन्तला बहिनीको लागि कसैले पनि यसरी वर्ड्स उचालेर बोलिदिएको छैन है ऊ बहिनीलाई। सबैले तल झार्नु है उसकोबाट, यस्तो भन्नु चाहिँ त्यही खोजेको हो नि त, उसकोबाट सुन्तला। अरे ऊ भाइरल भएको छ र त त्यो पोइन्टले गर्दा त मान्छे त्यहाँ खिचेर जाँदैछ। नभए त्यहाँ टाढो टाढो टाढोबाट छेउछेउबाट सुन्तला किन्नु जानु मान्छे पग्ला हो, पग्ला हो, अरू जग्गा सुन्तला पाउँदैन? भोलिको दिनमा एप्पल बेचेको भए त्यो एप्पल किनेन, अरेन्ज एप्पल मात्रै किन्यो, सुन्तला किनेन भन्दै भन्नु थाल्थ्यो होला। अरे नेपालीहरू अगाडि बढ्दैछ, अगाडि बढाउ न, कामहरू अगाडि बढ्छ है। कसैले उन्नति गर्यो भने उन्नति गर्नु देऊ, खुट्टा नतान न त्यसरी। हेर, म त मोनालिजालाई हेरेर म छक्कै परेँ, कस्तो कहाँदेखि कहाँ पुगिसक्यो। त्यस्तै भोलिको दिनमा यो बहिनीलाई पनि हामी कहाँदेखि कहाँ पुगाउनु सकौँ भनेर चाहिँ इच्छा राख्छौँ हामी पनि है। प्लिज यो बहिनीलाई चाहिँ सपोर्ट गरौँ हामी सबैजना मिलेर। मैले हिजो पनि भिडियो बनाएँ, आज पनि भिडियो बनाउँदैछु है यो बहिनीको लागि नै है। सबैजनाले प्लिज यो बहिनीलाई चाहिँ हामी सबैजना सपोर्ट गरौँ, बिचरालाई एकदम ट्रोल नगरौँ। थुप्रै मान्छेहरूले यस्तो त्यस्तो भनेर बिचराले भाइरल हुनु पनि बेकारै भएको जस्तो भइसक्यो होला ऊ बहिनीलाई चाहिँ। कतिजनाको यो भिडियो हेरेर के उसलाई खुसी पनि भएको छैन होला म भाइरल भएँ भनेर। यिनीहरू दुई चारजनाले गर्दा चाहिँ त्यो बहिनीलाई रिग्रेट भइरहेको होला है, किन म भाइरल भएँ होला है भनेर। यस्तो नागिनहरू छ भने चाहिँ सक्दैन है सोसियल मिडियामा उँभो लाग्नु। यिनीहरूले आफू मात्रै उँभो लागौँ, आफू मात्रै भ्युज कमाउँ, आफ्नो मात्रै पैसा कमाउँ है, आफू चाहिँ आमा दुनियाँभरिको हौडी हौडीको त्यो भिडियो हालेर हो भ्यू आइरहेछ, त्यसमा त कसैले केही भन्दैन त, तिम्रोमा त्यस्तोमा भ्यू आइरहेछ भनेर हौडे हौडीको के गरिरहेको हुन्छ, घरि कहाँ गएको अरे, घरि के गरेको अरे भनेर भिडियो हालिरहेको हुन्छ। त्यसमा त मान्छेले हेरिरहेछ त, कसैले तिमीलाई केही भनेको छैन त। आफूले चाहिँ जे पायो त्यो भिडियो हाल्दा हुने, अरूले चाहिँ बिचरा अलिकति उसको चम्केको छ, चम्किनु देऊ न, अझै स्टार बनाऊ उसलाई। होइन नबनाउने अरे, उसलाई अगाडि बढ्नु नदिने अरे। तिनीहरू त्यो दुई तिनजनाले अगाडि बढ्नु नदिएर चाहिँ के ऊ बिचरा अगाडि बढ्दैन? सबैजना सपोर्ट गरौँ है। र मैले यस्तो भिडियो बनाएको एउटा पनि भिडियो एकजनाले पनि बनाएको छ भने मलाई कमेन्ट गर्नुहोस् ल, मैले बनाएको जस्तो भिडियो कसैले बनाएको छ भने चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ, मैले मात्रै यो टपिकमा यस्तो बहिनीलाई सपोर्ट गरेर बोलेको जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको राय कमेन्टमा भन्नुहोस् ल मलाई। See in the next video. Bye bye.